ल, ह्याप्पी भ्यालेन्टाइन डे।
Thank you.
हस्, ल।
अरू केही?
एक दिन मात्रै प्रेम दिवस नभएर सधैँ सधैँ चाहिँ प्रेममय होस् जीवन बाँचुन्जेली, म त्यही आशा गर्छु।
हजुरले के भन्नुहुन्छ?
जति बोल्दा हुन्छ अनि 5 मिनटको टाइम चाहिँ किन लस गर्नु, अनि खाना खाँदा आएको टाइममा किन फोन उठाउनु, अनि हाम्रो कहिलेकाहीँ यस्तो जरुरी कुरा सुनाउँ सुनाउँ भइराखेको कुरामा पनि हामीले चाहिँ टाइम पाउँदैनौँ, त्यतिखेर चाहिँ दिक्क लाग्छ। अनि यस्तो यस्तो कुराहरू चाहिँ बुझ्यो हुन्थ्यो। छोराछोरीले नि कहिलेकाहीँ बाबा के भन्न खोज्छन् त्यो बेलामा चाहिँ बाबाको फेरि कहिलेकाहीँ कन्ट्याक्ट पनि नहुन सक्छ क्या।
कुट्न चाहिँ पाइँदैन नि भनेर पहिलो वाक्य चाहिँ त्यो कुरो आयो। प्रहरीले चाहिँ कुट्छन् भन्ने सुनेको छु, बिहा गरेपछि कुट्न चाहिँ पाइँदैन भन्ने कुरो भएपछि अनि
र अरू अरूको कुराहरू सुनिन्थ्यो क्या, कसैले दोस्रो बिहा गरे, अर्को बिहा गरे, अर्को बिहा गरे, अनि फेरि अब यसरी रक्सी खाने, अनि श्रीमतीहरू कुट्ने, बालबच्चाहरू अलपत्र हुने, त्यो क्षेत्रको कुरा।
यो क्षेत्रमा भएका व्यक्तिको।
अनि मैले चाहिँ त्यही मेरो झस्का
अब यो प्रेम दिवस भन्ने नै यसलाई के रूपमा बुझ्नु पर्यो भने अब श्रीमान श्रीमतीको प्रेम मात्रै नभएर सबै भनौँ न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, जति पनि आफ्नो रिलेसन भएको मान्छेहरूसँग यो सद्भाव चाहिँ सबैले राख्नुपर्छ र सधैँ राख्नुपर्छ, एक दिन मात्रै होइन, होइन।
भीम प्रसाद ढकाल र जीवन सङ्गिनी सहित दुवैजनालाई सुनौलो नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हँसिलो जोडी हुनुहुन्छ है। आज त एकदम भ्यालेन्टाइन डे, प्रेम दिवस भनिन्छ। अब हजुरहरू व्यस्तताका, दुवैजना व्यस्तताका बावजुद आज एकै ठाउँ यो भेला गर्ने प्रयास हामीले गरेका छौँ। कसरी मनाउँदै हुनुहुन्छ त भ्यालेन्टाइन? त्यहीँबाट सुरु गरौँ।
अब मैले भन्ने कि ल होइन, यो विशेष चाहिँ तपाईँहरूलाई धन्यवाद, किनभने तपाईँहरूले यो नबोलाएको थियो भने अहिले हामी भेट हुँदैन थियो।
जोबाट सुरु गरेँ?
म व्यस्तको व्यस्त बिजी, अनि उनको पनि व्यस्ततै छ। र अहिले जुन यहाँहरूले चाहिँ वास्तवमा आजको भ्यालेन्टाइन डे, जसलाई चाहिँ अब धेरैले मनाउने गर्नुहुन्छ होइन, प्रेम दिवस, र यो सन्दर्भमा तपाईँहरूले चाहिँ जुन खबर गर्नुभयो र मैले पनि बोलाएँ र अहिले हामी चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ बस्ने मौका पायो।
प्रेम दिवस।
र वास्तवमा पछिका दिनमा पनि यो चाहिँ सम्झना योग्य हुनेछ भन्ने मैले चाहिँ सोचेको छु। एउटा भ्यालेन्टाइन डे मनाए बराबर नै मलाई चाहिँ त्यो लागिरहेछ।
ट्राफिक प्रहरी प्रमुख सबैले चिनिरहनु भएको छ हजुरलाई। त्यो सँगसँगै हजुरको पनि अलिकति के के गर्नुहुन्छ, हजुरको पुरा नाम पनि भनिदिनु पर्छ दर्शकहरूलाई।
ए, मेरो नाम चाहिँ बिन्दु अधिकारी ढकाल। म चाहिँ अब खासै मेरो त त्यस्तो छैन सरको जस्तो धेरै ठुलो जिम्मेवारी, तर त्यत्तिकै चाहिँ खास बस्न मन लाग्दैन। म चाहिँ अलिक साहित्यमा रुचि राख्ने मान्छे, अनि साहित्य पढ्छु पनि, लेख्छु पनि, अनि त्यस्तै तरिकाले बित्छ मेरो चाहिँ दिनचर्या। घरमा हेर्ने, केटाकेटीहरूलाई बालबच्चाहरूको यताउति खबरदारी गर्ने, सरलाई चाहिँ अब यसो कतिखेर आउने, के छ खबर भनेर दिउँसो पनि फोन गर्ने, बेलुकातिर यसो घरिघरि।
सरलाई सहयोग गर्ने होइन?
तर ड्युटीमा व्यस्त भइराखेको मान्छेलाई अब नगर्ने त्यो चाहिँ।
तर डिस्टर्ब नगर्ने, किनकि उहाँहरूको अब जागिर नै अलिकति रिस्की, अलिकति व्यस्तता होइन, त्यो हिसाबमा धेरै ध्यान पुऱ्याउनु पर्छ होला।
व्यस्त व्यस्त
अब हजुरलाई थाहा होला यो कुरा त।
हो एकदमै धेरै। अब सानो सानोतिनो कुरामा टेन्सन पनि दिनु भएन, सानोतिनो कुराहरू सुनाइराखेर फोन गरिराख्नु पनि भएन। त्यो कुरा अब म्यानेज भइरहेको छ, निकै वर्ष पनि भइसक्यो, अब बानी परिसक्यो।
जस्तै हजुर अब यो व्यस्तताका बावजुद आजको दिन चाहिँ अब विश्वव्यापी यो अब अलिकति यो प्रेमतिर ढल्क्यौँ त भन्ने किसिमको एउटा नारा जस्तै भएकोले गर्दा थोरै केही समय अलिकति सबै कुरा बिर्सेर दुईजनाको जोडीको भेट भएको समय सम्झौँ न।
ए ल, thank you यहाँलाई। अब वास्तवमा अब आज सबैले भ्यालेन्टाइन डे मनाइरहेको सन्दर्भमा यहाँको क्वेसन पनि सान्दर्भिक लाग्यो र मलाई वास्तवमा त्यो क्षण जुन क्षणमा चाहिँ हाम्रो भेट भएको थियो होइन, र त्यो दिन चाहिँ हामी सम्भवतः कति सालतिर 54 सालमा जब हाम्रो चाहिँ बिहाको कुराहरू उठ्यो, हाम्रो गार्जन लेभलबाट चाहिँ बिहाको कुराहरू आयो।
54 साल।
अनि त्यसपछि अब कुराहरू विभिन्न चरणमा भइसके पछाडि अनि विराटनगरमा होइन, विराटनगरमा चाहिँ ल केटी हेर्ने भन्ने कुरा आयो।
तपाईँको परिवारबाट?
हाम्रो परिवारबाट हेरिसकेको, अब मैले नै हेर्ने र उनले पनि मलाई हेर्ने भन्ने कुरा आयो। अनि म चाहिँ नेपालगञ्जमा कार्यरत थिएँ, म इन्सपेक्टर थिएँ र नेपालगञ्जदेखि म नाइट गाडीमा विराटनगर आएँ। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ 11 बजीतिर विराटनगरको चाहिँ देवकोटा चोकमा चाहिँ भेला हुने अब मैले उनको घरैमा जाने पनि होइन, उनले मेरो घरमा आउने पनि होइन, बिच ठाउँमा कतै चाहिँ अब भेटौँ भन्ने गार्जन लेभलको चाहिँ सहमति भयो।
भनेपछि यो विशुद्ध माघी विवाह भनेर कुरा बुझ्दैछ है।
विशुद्ध माघी विवाह हो। र त्यहाँ चाहिँ त्यो चोकमा चाहिँ अब एकदमै ट्राफिक रस पनि थियो त्यहाँ, र त्यहाँ चाहिँ ठ्याक्कै उनी र अनि आमा हुनुहुन्थ्यो, अनि माइजू हुनुहुन्थ्यो, अनि माइजूको छोरी, अनि उनी चारजना, अनि हामी चाहिँ मेरो भाइ बद्री ढकाल ऊ र म चाहिँ आएको थियौँ त्यहाँ हेर्न।
आमा, माइजू, बहिनी।
अनि त्यसपछि उहाँ भेट भयो। भेट भइसके पछाडि अब भेट हुने बित्तिकै अब उनले मलाई नमस्कार गरेपछि मैले पनि नमस्कार फर्काएँ पहिलोचोटि होइन।
पहिलोचोटि त्यो थियो।
अनि त्यस पछाडि त्यो अरू अरूले चाहिँ अब तत्काल त्यहाँ कतै बसेर गफ गरिहाल्ने ठाउँ पनि थिएन। ल त्यसो तिमीहरू दुईजना चाहिँ सँगै कुरा गर भन्ने कुरा भयो। अनि हामी दुईजना चाहिँ चोकबाट चाहिँ कुरा गर्दै चाहिँ बाटोको साइडबाट हिँड्दै हिँड्दै गयो। कुरा भइसकेको थिएन। हिँड्दै हिँड्दै गइसकेपछि अलिक पर पुगेपछि एउटा गाडीले उनलाई झन्डै ठक्कर दियो होइन, अलिक गाडी अलिकति सटेर आएको थियो। अनि मैले उनलाई चाहिँ अलिक जोगाएँ। अनि त्यस पछाडि अनि के छ त भनेर मैले सोधेँ। अनि त्यो सोद्धाखेरि अब कुट्न चाहिँ पाइँदैन नि भनेर पहिलो वाक्य चाहिँ त्यो कुरो आयो। प्रहरीले चाहिँ कुट्छन् भन्ने सुनेको छु, बिहा गरेपछि कुट्न चाहिँ पाइँदैन भन्ने कुरो भएपछि अनि त्यस्तो हुँदैन भन्ने भयो। अनि अरू अरू कुराहरू भए र त्यसो
ठिक छ, तपाईँको माघी विवाह, त्यसमा पनि बिचमा जुन उहाँसँगै तपाईँको मान्छेको हुन्छ नि जिन्दगीमा पहिलो कुरा हुने बित्तिकै उहाँसँग विवाह भयो भन्ने कुरा हुने क्रममै भएको हो।
अब यसलाई चाहिँ के छ भने जब विवाहको कुरा स्वाभाविक रूपमा अब उनको पनि मेरो पनि अब चर्चाहरू अब अरू अरूतिरका पनि कुराहरू हुन्थ्यो होलान्। जहाँसम्म मेरो चोइसको कुरा चाहिँ कस्तो रह्यो भने उनी चाहिँ जेठो छोरी घरको होइन, अनि त्यो भएपछि अब म चाहिँ पुलिसतिर छु। अनि मेरो एउटा चाहिँ सामान्य सोचाइ चाहिँ के भने जेठो छोरी भइसकेपछि अलिकति व्यवहारिक, अलिकति जिम्मेवारी चाहिँ वहन गर्ने क्षमता भएको र म यता चाहिँ एकदमै बाहिर जागिरमा बिजी हुँदा पनि अब जे होस् एउटा घर परिवारको एउटा जिम्मेवार चाहिँ विशेषता हुन्छ भन्ने एउटा मेरो एउटा सोझो सोचाइ पनि रह्यो त्यतिखेर। र अनि जुन उहाँहरूको परिवार र हाम्रो परिवारको जुन गार्जन लेभलबाट कुरा सबै कुराहरूबाट चाहिँ ओके भइसके पछाडि अनि हामी जुन बेला हामी भेट हुँदै थियौँ त्यो भेट पनि अब लास्टमा त्यो चाहिँ फेरि त्यो ब्याक हुने अवस्था थिएन, किनभने हामीले एकअर्कालाई बुझिसकेका थियो गार्जनहरू मार्फत होइन। अनि त्यो पछाडि हामी हाम्रो भेटघाट भयो। अनि फेरि पनि त्यो पछाडि फेरि अर्को चरण पनि भेटघाट भयो।
ठिक छ, अब हजुरले धेरै भन्ने भने उहाँले भन्नु पर्यो। उहाँको त त्यो पहिलो जेठी छोरीको हिसाबले एउटा माइन्ड मेकअप गर्नुभएको रहेछ, हजुरको चाहिँ के थियो?
हजुर। मेरो पनि अब खासै त्यस्तो त केही त थिएन, तर जहाँ उहाँ सरले भन्नुभयो अब कुट्न पाइँदैन भन्ने कुरा गर्यो भन्ने कुरा, त्यो चाहिँ अब कस्तो भने प्रहरी भनेपछि खासै प्रहरीसँग म बिहा गर्छु भनेर पनि सोचेको थिएन। अनि हुन त अब प्रहरीहरूसँग घुलमिल चाहिँ थियो, बुवा नै मेरो अलिक समाजसेवी टाइपको हुनुहुन्थ्यो र अब त्यहाँ हामी पाखरीबास, धनकुटा पाखरीबासमा जहाँ म पढ्थेँ त्यहाँतिर पनि अब उहाँहरू चाहिँ सम्पर्कमा आउनुहुन्थ्यो, तर अरू अरूको कुराहरू सुनिन्थ्यो क्या, कसैले दोस्रो बिहा गरे, अर्को बिहा गरे, अर्को बिहा गरे, अनि फेरि अब यसरी रक्सी खाने, अनि श्रीमतीहरू कुट्ने, बालबच्चाहरू अलपत्र हुने, त्यो क्षेत्रको कुरा।
यो क्षेत्रमा भएका व्यक्तिको
अनि मैले चाहिँ त्यही मेरो झस्का बाल मेरो अब म त्यति अब एजको हिसाबले नि धेरै त भएको थिएन मेरो, अनि 20-21 वर्षको उमेर थियो मेरो।
गाउँमा अरू मान्छेले सुनाउँथे भनौँ न।
सुनाउँथ्यो।
सुनाउँथे पनि, देखिन्थ्यो, लाइभै पनि देखिन्थ्यो कतिपय।
हो हो।
अनि हो त्यही चाहिँ मलाई डर थियो, अब बिहा गर्ने कुरा, अब बुवाहरूले भनेको कुरा निर्णय कसरी इन्कार गर्ने, फेरि आफ्नो कुनै त्यस्तो एम पनि थिएन होइन। अब बुवाहरूले भनेको कुरालाई नाइनास्ती नगरेका खण्डमा अब प्रहरीतिरकै मान्छेको कुरा आइसकेपछि अब बिहा गर्ने कुरा लगभग टुङ्गोमा पुग्ने नै जस्तो मैले सेक्सन त बुझेँ। बुझिसकेपछि अब यो एउटा कुरा चाहिँ म भन्छु भन्छु भन्ने लाग्यो क्या मलाई, आखिरी जिन्दगी बिताउने कुरा छ होइन। अब त्यो कुरा चाहिँ अहिले यतिका वर्ष भएर पनि नबिर्सिनु भएपछि त अब त्यो कुरा अब
जस्तै उहाँले भन्नु त्यो विराटनको भेट नै पहिलो भेट भयो अनि यताउता कुरा आयो नि।
हजुर हजुर हो।
अब तपाईँलाई सोधेँ मैले, उहाँ त प्रहरीमा भइसक्नु भएको थियो, विभिन्न प्रहरीका ब्याकग्राउन्डका कुरा पनि तपाईँले बुझ्नु भएको थियो, तर उहाँ व्यक्तिगत जीवन त उहाँसँग बिताउनु पर्ने थियो, सबैको त्यो गुण हुँदैन भन्ने कुरा बुझ्ने जाने क्रममा उहाँलाई पहिलोपटक देख्ने बित्तिकै चाहिँ के मन पराउनु भएको थियो?
हजुर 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 हजुर।
अहिले हेरेर भन्दा पनि हुन्छ।
त्यतिखेर अब सबै कुरा ठिकठाकै होला, अब खासै त्यस्तो एकदमै केलाएर हेर्ने त अब त्यो भएन होइन। तर अब परिवारतिरैबाट गर्दाखेरि नि अब जेसुकै होस् सबै कुरा ठिकै होला।
होइन, त्यहाँ भेट्दा झट्ट हेर्दा चाहिँ के
उहाँको हेर्दाखेरि फिगर
झट्ट हेर्दा अब झट्ट हेर्दाखेरि के भन्ने, अब त्यस्तो खास भन्न त आएन होइन।
भनिदिनुहोस् न।
अब पढ्नु भएको छ, अब त्यत्रो अफिसर भइसक्नु भएको छ, अब भनेपछि यतिको मान्छे ठिकै छ, बुवाहरूले निर्णय गर्दाखेरि अब मलाई स्वीकार्य छ भनेर अब समर्पणै आयो क्या, त्यो चाहिँ समर्पण भावै आयो मलाई। अरू
उहाँका देखिएका अलिक राम्रो जुगा मन पराउनु भएन?
राम्रो लाग्यो जुगा, अब आँखा होइन, अब आफ्नो हुने भइसकेपछि सबै मन पऱ्यो भनौँ न अब।
यही प्रश्न हजुरलाई मैले गरेँ भने के भन्नुहुन्छ?
अब मैले त्यतिखेर होइन, त्यो जुन हामी आफ्नो बनिने भन्ने निर्णय भएपछि उनले भने जस्तो सबै नै मनपर्ने भयो। र मैले त्यतिखेर चाहिँ झट्ट हेर्दाखेरि चाहिँ अब एकदमै जेन्टल स्वभाव होइन, एकदम कुराहरू गर्दा पनि चाहिँदो मात्रै गर्ने र अनि त्यही जेन्टल।
उहाँले त जुगा आँखा भनिसक्नु, हजुरले भनिदिनुहोस् न।
होइन, मलाई अब हाइट मन पर्यो होइन,
एक नम्बरमा, दोस्रो नम्बरमा
र अरू चाहिँ मैले त्यस्तो फिजिकल मैले त्यति म विश्वास गर्दिनँ, तर मलाई के भने चेहरा हेरेर र त्यसभित्र चाहिँ अब हामी आफ्नो भइसकेपछि मलाई सबै मन पर्यो त्यतिखेर।
चेहरा हेरेर भनिदिनुहोस् न। अहिले उहाँको मुस्कान मन पराउनु भएन तपाईँले?
होइन, त्यो पछाडि अब त्यो मन पर्दै जाने विषय हो त्यो।
जस माघी विवाह भएकोले गर्दा प्रस्ताव चाहिँ गर्नु परेन
हजुर।
होइन? प्रेम विवाह प्रस्ताव गर्नु परेन नि हजुरहरूले।
परेन त्यो चाहिँ।
परेन।
त्यो अब यो प्रणय दिवसको त्यति चलनै पनि थिएन त्यो बेलामा त, त्यति अब।
जस्तै हजुर अब साहित्यकार पनि हुनुहुन्छ, कविता पनि विभिन्न माया प्रेमकै लेख्नुहुन्छ, स्तम्भ लेख्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो विविध हिसाबमा अब विभिन्न मान्छेले प्रस्ताव गरेर आजको दिनबाट चाहिँ एउटा लाइफ सेटल गर्ने हिसाबमा मान्छे बुनिराखेका पनि छन्, कसैले बुनिसकेका छन्।
छन् छन्।
त्यो हिसाबमा अब विभिन्न डेहरू आएका छन् नि, रोज डे भन्छन्, विभिन्न एक हप्ता 10 दिन चल्यो नि त फेब्रुअरी 14सम्म।
हजुर। चलो चलो।
त्यो हिसाबमा अब आज एउटा हाम्रो प्रस्ताव हजुरले मानिदिनु पर्ने हुन्छ। कसले प्रस्ताव गर्ने चाहिँ यो फुललाई चाहिँ दिएर एउटा प्रस्ताव गरिदिनु पर्यो।
हजुर।
हजुरले नै भए हुन्छ, उहाँले भए हुन्छ।
ल, happy Valentine day।
Thank you.
हस्, ल।
अरू के
अब के भन्ने, अब
अब तिमीले भन्दा।
त्यति बेलाको भेट भएको याद सम्झिनुहोस्, अनि अहिलेसम्म आएको यति धेरै सफलता भएका कुरा सम्झिनुहोस्।
एकदम खुसी छु। अब त्यतिखेरको समय र अहिले धेरै फरक छ, भए पनि अब हरेक दिन चाहिँ हाम्रो एक दिन मात्रै प्रेम दिवस नभएर सधैँ सधैँ चाहिँ प्रेममय होस् जीवन बाँचुन्जेली, म त्यही आशा गर्छु।
हजुरले के भन्नुहुन्छ?
मैले पनि जुन अहिले हामी एकदम राम्रो छ होइन, फ्यामिली माया प्रेम एकदम जुन छ र अहिले हामीले विशेष गरिकन हाम्रो दुईजनाकै करियरमा हामी लागेको छौँ भनेपछि हाम्रो जुन प्रेम भावले हाम्रो करियर पनि राम्रो होस् र हामीसँग जति पनि मान्छेहरू टच हुनुहुन्छ उहाँ सबैलाई यो हाम्रो यो प्रेम भाव चाहिँ हामी दुईजना मात्रै नभएर हामीसँग टच भएकोहरू र बाँकी टच हुनेसँग पनि हाम्रो चाहिँ सद्भाव सधैँ चाहिँ झन् मौलाएर जाओस्, उदाहरणीय चाहिँ होस् भन्ने चाहिँ म कामना गर्छु।
एकदम फ्यामिलियर र माया प्रेममा जाउँ है। एउटा उदाहरणीय जोडी होइन, रोज चाहिँ एकजना राख्नु पर्यो अब।
ल, मैले उनलाई दिएँ।
हस् हस्, thank you.
ठिक छ। जस्तै वास्तवमा उदाहरणीय जोडी होइन, उहाँको सफलता हुनुपर्ने हातमा हजुरको हात धेरै छन्, हजुर पनि अब महिला भएर त्यो बेलादेखि सबै सम्झिँदाखेरि सङ्घर्ष त सबैका छन्।
हजुर
अब यो कुराले सिकेर अरूले पनि सफलता प्राप्त गर्ने कुराहरू, शिक्षा लिने कुरा पनि लिनुहुन्छ यो भिडियो हेरिसकेपछि।
हजुर।
के लाग्छ त जिन्दगी माया प्रेम परिवार उहाँसँगको सम्बन्ध र हजुरको सफलतामा के भन्नुहुन्छ?
सबै कुराहरू चाहिँ अब गर्दै जाँदाखेरि हुने उपलब्धिहरू हुन्। जीवन पनि सबैभन्दा महत्त्वपूर्ण त जीवन हो एक नम्बरमा, त्यसपछि परिवार एकदमै आवश्यक छ, बालबच्चा, श्रीमान, सबै बुवा आमा होइन, सबै छ, महत्त्व राख्छ आफ्नो ठाउँमा, सबैले महत्त्व राखेकै हुन्छ। अनि म पनि अब त्यसै अन्तर्गतमै अब हाम्रो पनि सबै कुराहरू म्यानेज भएर गइरहेको छ। अनि अब यस्तै सत्कर्म गरेर जाउँ, यस्तै कर्महरू राम्रो राम्रो कर्महरू गर्न पाऊँ।
खुसी हुनुहुन्छ?
अब उहाँको कामलाई पनि हर हमेसा प्रोत्साहन मिलिरहोस्, सफलता मिलिरहोस्, यस्तै यस्तै कामनाहरू गर्छु, हरेक दिन यस्तै कामना गर्छु।
त्यसो गर्दा गर्दा नि जसरी सर फ्यामिली नै हो, नेपाली फ्यामिली, गाउँबाट हुर्केर आएको सङ्घर्षपूर्ण फ्यामिली, एउटा जोडी हजुरहरू माया प्रेम पलाइरहँदा कहिलेकाहीँ जोडीको त अलिकति हुन्छ नि ठ्याक्काठुक्क भन्छ नि श्रीमान श्रीमतीमा, कस्ता कस्ता अवस्था हुन्छ हजुरहरूको?
त्यस्तो हुँदैन। त्यो ठाकाठुका भनेको एकदम सर्फेसली होइन, कुनै विषयमा अब निर्णय गर्दाखेरि अब आफ्नो आफ्नो कुराहरू राखिन्छ, तर सर्फेसली कुराहरू त्यो हुन्छ। र त्यो भित्री रूपमा चाहिँ जुन ठाकुठोका भन्ने कुराको जुन जराहरू भनेको चाहिँ फेरि माया नै हुन्छ त्यहाँभित्र होइन। भित्री माया अन्तर्गतै त्यो ठाकुठोका भन्ने पनि कुनै कुरा राम्रो होस्, हाम्रो माया अझ राम्रो होस्, हाम्रो दुइटैको सफलता होस् भन्ने सेन्समै हुन सक्ला। तर त्यस्तो जुन ठाकुठोका कारणले अन्यथा हुने भन्ने कुराहरू चाहिँ त्यो त्यति हुँदैन होइन।
हजुरले प्रश्न पारिदिनुहोस् न, व्यावहारिक हिसाबमा अलिकति ठ्याकठोक गरेर अलिकति लामो समय नबोलेको घटना सम्झौँ न, दुईजना
हजुर। खासै त्यस्तो छैन।
नडराइ भनिदिनुहोस् न आज
होइन होइन, छैन, त्यस्तो छैन।
सम्झौँ न, करिब करिब 20 वर्षको यात्रा होइन,
20 22 वर्ष।
22 वर्ष हो।
20-22 वर्षको यात्रामा यस्तो हुन्छ नि।
हजुर, त्यस्तो त खासै छैन। एकचोटि चाहिँ उहाँ रौतहटमा हुनुहुन्थ्यो सायद, के विषय मैले चाहिँ विषय चाहिँ बिर्सेँ, तर अब कति दिन एक दिन फोन त गरिराख्ने नि त उहाँले, अनि के विषय थियो मलाई त्यो विषय चाहिँ यादै भएन।
हजुर।
अनि एकजना उहाँ रौतहटबाट आउनुभयो क्या, एकजना समाजसेवी, अनि घरमा आउनुभयो। घरमा आइसकेपछि उहाँ सोफामा बस्नुभयो, मैले बस्नुहोस् भने उहाँसँग पनि आउने ती समाजसेवी बुढो मान्छे हुनुहुन्थ्यो एकजना, अनि बस्नुभयो र अनि फोन लाउनु भयो उहाँलाई, अनि हेलो सर के छ, सन्चै हुनुहुन्छ यताउति, अनि सन्चै छु ठिक छु म भनेर चाहिँ बुढाले कुरा गर्न थाले। अनि सरले के भन्नुभयो भनेदेखि म त्यतिखेर चाहिँ भन्नुभयो म तपाईँको घरमा छु। सरले भन्नुभयो उहाँलाई, के भन्नुभयो भनेदेखि सर कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो क्या। अनि सरले के भन्नुभयो भने म घरमा छु भनेर भन्नुभयो सरले। अनि होइन हजुर कसरी मेरो घरमा तपाईँको घरमा हुनुहुन्छ, तपाईँको घरको सोफामा त म बसिराखेको छु मान्छेले चाहिँ। अनि यसको मतलब अब हाम्रो कुरा भएको थिएन, मलाई पनि थाहा थिएन होइन।
छैन।
एक दिन कि दुई दिन चाहिँ भएको थियो कुरा नभएको। अब रिसाएर नै भन्दाखेरि पनि अब अलि समय नमिलेर हुनसक्छ, अथवा के कुरा अब हजुरले भने जस्तै केही चाहिँ थियो त्यहाँ होइन, सानो थियो त्यति ठुलो कज त होइन। अनि त्यति भनिसकेपछि ती उताबाट आएका समाजसेवी बुढा धेरै हाँसे क्या, उसलाई चाहिँ मजाक जस्तो भएछ, हाँसे। अनि हुन चाहिँ उहाँ पनि घरै आउँदै हुँदो रहेछ बाटोमा, अनि बाटोमा आउँदै हुँदो रहेछ, तर म घरमा छु भन्नुभयो। उसले चाहिँ उछिनेर अझ भन्यो कि म त तपाईँको घरको सोफामा बसिरहेको छु भनेपछि अनि बेलुका सर पनि घर आइपुग्नु भयो, उहाँ त एकैछिन बस्नुभयो, यसो पानी सानी खाएर निस्किनु भयो। त्यति चाहिँ याद छ, नत्र भने त्योभन्दा अरू चाहिँ मलाई केही पनि याद छैन त्यस्तो।
अहिलेसम्म त्यस्तो समस्या छैन।
छैन त्यति धेरै ठुलो समस्या। प्रायः म अब त्यस्तै हो, त्यति कस्तो हुन्छ भने अलि अनावश्यक कुराहरू के अरे आफ्नो आकाङ्क्षाभन्दा ठुला कुराहरू अब डिमान्ड पनि हुँदैन। अनि अब आफ्नै क्षेत्रमा आफ्नै काममा बिजी भइराखेको हुन्छ, अब उहाँ पनि अब आफ्नै ड्युटीमा बिजी, अनि त्यो झगडा गर्ने के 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 कुरा सोच्ने अनावश्यक कुराहरू गरेर चाहिँ अब यस्तो हुन्छ नि डिस्कस गर्ने ओर्ने टाइम पनि खास नभएर होला, अब त्यस्तो परिस्थिति प्रायः आएको छैन। त्यो एउटा चाहिँ मलाई याद छ त्यति चाहिँ।
कतिको जोडी जस्तै व्यस्तताका बावजुद पनि कहिलेकाहीँ अलिकति रोमान्टिक हौँ होइन, कतै जाउँ घुम्न अथवा चाहिँ केही फिल्म हेर्न जाउँ भन्नेमा जोस कसको हुन्छ बढी?
हजुर।
हजुरले भनिदिनुहोस् न,
अब यस्तो हुन्छ कहिलेकाहीँ, जस्तो म फुर्सद भएँ भने ल जाऊँ न भनेर म भन्छु।
कहाँ जानुहुन्छ?
अब जाँदाखेरि चाहिँ हामी यो जुन काठमाडौँको यो अलिक गन्जागोल छोडेर अलिकति होइन, अब हामी प्रायः चाहिँ अब यता नगरकोटतिर अब एक दिनको छ भने होइन भने 2-4 दिन छ भने चाहिँ पहाडतिर जुन आफ्नो जन्म भोजपुर छ होइन, अब त्यतातिर लगायत अनि पोखरातिर 2-4 दिनको छ भने चाहिँ त्यसरी चाहिँ घुमेर आउँछौँ।
हजुर।
नत्र भने अब मैले फुर्सद हुँदाखेरि फेरि मैले फुर्सद हुँदा उनको पनि नहुन सक्छ, फेरि केटाकेटीको पढाइको विषय पनि हुन्छ होइन।
अवश्य।
अनि उनीहरूले फुर्सद भयो भने चाहिँ फेरि मलाई चाहिँ अब कुरो गर्ने हुन्छ, अनि मैले म्यानेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ
जस्तै हजुरको अब त्यो कुरा अलिकति छुट्यो, लभ म्यारेज भएको भएदेखि डेटिङका कुरा हुन्थ्यो होला, त्यो सम्भावना भयो कि भएन त्यो बिचमा?
त्यो सम्भावना भएन, किनभने म चाहिँ भर्खर इन्सपेक्टर भएर नेपालगञ्ज पोस्टिङ भएको थिएँ होइन। अब मलाई के थियो भने बिदा ठ्याक्कै नमिल्ने पनि, मैले इभन बिहामा पनि 4 दिनको मात्रै बिदा लिएर म आएको।
सुरुको दिन भेट भएर विवाहको दिन कति दिन भेट ग्याप भएको थियो बिचमा?
भेट भएर विवाह भएको 3 दिन जति ग्याप भएको।
मात्रै 3 दिन
मात्रै नि एकदमै अचानक अचानक।
डेटिङ गर्न पाइएन।
पाइएन पाइएन। त्यो चाहिँ फेरि शिवरात्रि पनि परेछ त्यो बेलामा।
एक दिन सपिङ चाहिँ गएको थियो सँगै
अझ
3 दिनको बिचमा।
बिचमा।
फागुनमा अनि चैत छोडेर वैशाखमा बिहा गर्ने कि भन्ने कुरा नि भएको थियो। फेरि उहाँकैतिरबाट के भयो भने लु पर्सि शिवरात्रि रहेछ, अनि के अरे गार्जेनहरूले कुरो मिलाइहाल्नु भयो, अब यो लामो राख्नु पनि हुँदैन एक त। फेरि उहाँले भन्नुभयो बिदै मिल्दैन भनेर क्या, बिदा प्रहरीमा छु म, बिदा मिल्दैन भन्न थाल्नुभयो। नमिलेपछि के गर्ने त भन्दाखेरि शिवरात्रि ठ्याक्कै 13 गते थियो त्यो सालमा। अनि गर्दाखेरि एक दिन मात्रै ग्याप भेटेको, एक दिन ग्याप
जस कहीँ यसो घुम्न पाए बिचमा अब विवाह हुने नै भइ नै हाल्यो, तर के के मनमा तपाईँलाई काउकुती चाहिँ भएको थियो?
त्यस्तो थियो होला सायद है, बिर्सी पनि सकेँ अब त। तर त्यो मौका नै पाइएन।
तर पछि बिहा भएर गएपछि चाहिँ अब घुम्यो। अब म नेपालगञ्जमै हुन्थेँ।
अनि सुरु भयो लभ, भ्यालेन्टाइन चाहिँ अनि सुरु भएछ।
अनि सुरु भयो।
अनि सुरु भयो।
अनि त्यस पछाडि मेरो पोस्टिङ कहाँ हुन्छ त्यहाँ प्रायः सँगै जाइन्थ्यो होइन। अनि 2-3 वर्ष जसो, 2-3 वर्ष जसो भयो। पछि चाहिँ अनि
यसै गरी घुम्न जाउँ भनेर लामो यात्रा टाढाको ठाउँ चाहिँ कहाँ पुग्नु भएको थियो दुईजना?
हामी यसरी घुम्दाखेरि चाहिँ अब यता इन्डियातिर, अब दिल्लीतिर, पटनातिर होइन, अनि दार्जिलिङ, सिक्किम, अनि यता नेपालभित्रै। र हुन त म विदेश अब दुई चारचोटि गएको छु, तर त्यो बेला पनि चाहेर पनि मैले लान सकिनँ, त्यताको पनि अलिकति अब व्यस्तता नै होइन। अब यतातिरलाई चाहिँ प्रायः चाहिँ हामी वर्षमा दुई तिनचोटि चाहिँ 2-4 दिनको टुर चाहिँ हिँड्छौँ कतै न कतै होइन, फ्यामिलीसहित, बुवा आमासहित हामी एउटा पारिवारिक एउटा भिजिट हुन्छ र त्यसैमा हामी रमाइलो गर्छौँ।
जस्तै हजुर त साहित्यकार, कविता पनि लेख्नुहुन्छ नि, भ्यालेन्टाइन डेका दिन त प्रायः माया प्रेमिल भावका कविताहरू फुर्छन् तपाईँलाई, एउटा फुरौँ न आज उहाँको सबै कुरा सम्झेर 20 वर्षको
हजुर, फुर्छन्। होइन, आज त फेरि म यो चाहिँ यो बिदामा त तयारै नभइकन आएँ नि त, अहिले ल्याएकै छैन अहिले। हो।
एउटा केही टुक्का, मुक्तक, कविता, कथा केही
अब यो चाहिँ
यसो घरमा बस्दाखेरि फुर्सदको समयमा मनमा आउने कुरा केही?
होइन, त्यो त आउँथ्यो होला पक्कै पनि। म आज बिहानैदेखि फेरि यता र उता भएर त्यो चाहिँ तयारी नै भएन क्या, साँच्चै भन्ने हो।
त्यसो अब हजुरले आज थोरै माया प्रेमको गीत गाउनु पर्यो,
अहिले मलाई त गीत गाउने होइन, म चाहिँ मलाई सुन्न चाहिँ मनपर्छ होइन।
सुन्नु त हुन्छ नि, कस्ता सुन्नुहुन्छ?
अब मैले यस्तो हुन्छ, त्यो चाहिँ मुडमा भर पर्छ होइन। कुनै बेला चाहिँ सेन्टिमेन्टल गीतहरू पनि मनपर्छ।
जस्तै सेन्टिमेन्टल कस्तो गायकका यस्तो हुन्छ नि,
अब हाम्रो नारायण गोपाल भयो, अनि त्यहाँदेखि यता रामकृष्ण ढकाल होइन।
जस्तै कुन गीत मनमा आउँछ
अब कुन छ यो गाजलुती भन्ने होइन होइन, यो
एउटा भाका ल्याउँ, हामी सबैजना गाउँ ल, रेडी रेडी एकदम, यो त ऐतिहासिक हुन्छ।
होइन यो ल सुरु गरौँ न तपाईँले।
ल उता हेरेर भनौँ न, ल सुरु गरौँ।
गाजलुती ठुला ठुला आँखा
आँखा अनि के भन्छ त्यो?
तिर भने
तिर पनि बस्यौ यो दिलैमा। अनि
वास्तवमा त्यस्तै भयो नि जिन्दगीमा।
त्यस्तै भयो।
यो माया प्रेम र गीतका कुरा गर्दा गर्दै जस्तै हुन्छ नि, तपाईँहरू दुईजना एकदमै माया एकदम बढी पलाएका बेला उहाँले तपाईँलाई मायालु भावले के भनेर सम्बोधन गर्नुहुन्छ
हजुर। मलाई बिन्दु भन्नुहुन्छ, मेरै नाम बोलाउनुहुन्छ।
हो र?
हो।
कसरी भन्नुहुन्छ?
ए बिन्दु, या मेरो त केही भेटिनँ त, मेरो मोजा पनि छैन, मेरो फोन छुटेछ हो, त्यस्तै भनिन्छ।
ए हजुरले भन्नुहोस् न, उहाँले के भनेर भन्नुहुन्छ?
उनले मलाई बाबा भनेर भन्नु।
बाबा भन्नुहुन्छ हजुरले?
नानीहरूले अब केटाकेटीलाई त्यो बानी लाउँदा लाउँदै आफू नै बाबा भन्न परिएछ क्या, तर खास बाबा त होइन भन्नुपर्ने कुरा। तर अब उनीहरूले जे भन त्यही, बाबालाई यसो भन उसो भन भन्दा भन्दै आफ्नो पनि बानी के भने बाबा यता आइसो, उता गइसो, यसो खाइसो, अनि हो त्यस्तैमा पो बानी परिएछ क्या।
सजिलो। जस्तै यस्तो व्यस्तका बावजुद पनि अब हुन्छ नि मान्छेको सोख र एउटा आनन्द लिने कुराहरू, हजुरले भन्नुहोस् न, उहाँबाट भान्सामा कतिको सहयोग पाउनुहुन्छ तपाईँले?
हजुर। ए त्यो त खासै कहिले पहिला पनि नगर्नु भएको अरे उहाँले, अब बुवा मुवाले नै कुरा गर्नुहुन्छ।
अनि विद्यार्थी भएर पढ्दाखेरि पनि अब यसो उसो छलछाप नै गर्ने अरे साथीहरूलाई, अनि के के बिगारिदिने अरे क्या, अझ भद्रगोल पारिदिने अरे, पानी पोखाइदिने अरे, भाँडा बजाइदिने अरे। अनि त्यो साथीले चाहिँ ए लु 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 भीमजी तपाईँ पढ्नु, अब हामी गर्छौँ भन्नुहुन्थ्यो अरे उहाँहरूले। त्यस्तै क्या अहिले मेरो पछिल्लोचोटि पनि अब हाम्रो भान्सा नि कहिलेकाहीँ सुरिएर किचनमा गइछ भने अन्धधुन्द सबै बर्बाद पारिदिइसिन्छ क्या, छरछार पारेर।
बरु नपकाउनु।
बरु त्योभन्दा अनि म त्योभन्दा बरु आफै गर्न ठिक जस्तो लाग्छ। अनि हुन चाहिँ खास भ्याउनु पनि हुन्न त्यो अलिकति।
तर पनि अहिलेसम्म सम्बन्धमा रहँदाखेरि उहाँले पकाएको मिठो कुरा के लागेको थियो र के लाग्छ
हजुर, खासै पकाइसकेकै छैन छैन।
अहिलेसम्म?
कहिले काहीँ निकै वर्ष अगाडि होला एकचोटि मटन खसीको मासु ल्याएको बेलामा ल म पकाउँछु भनेर सुरिएर एक दुईचोटि पकाइसकेको छ।
मिठो बनाउनु भयो।
त्यतिखेर अब बनाउँदा त हात त मिठो रहेछ,
थाहा हो।
तर
ए।
त्योदेखि बाहेक चाहिँ
तर यस्तो अब मैले बनाउन त म बनाउँछु होइन, तर उनले चाहिँ अब जुन उनको आफ्नो तरिकामा चाहिँ अब डिस्टर्ब हुन्छ, म बनाइहाल्छु भन्ने कुराहरू हुन्छ, त्यसैले त्यति म गर्दिनँ।
हुन त अब हजुरले प्रायः उहाँले नै सेवा सहयोग गर्नुभएको छ नि, उहाँले बनाएको खानेकुरा के चाहिँ ठ्याक्कै मिठो लाग्छ?
मलाई त यो खानेकुरामा अब म रायोको साग होइन, उनले बनाएको अलि लपक्क बनाएर गरे हुन्छ, कालो दाल होइन, त्यो झानेर एकदमै टेस्टी हुन्छ, त्यो मनपर्छ। अनि त्यस्तै उनले चाहिँ अब यो माछाहरू त्यो बनाएको ठिक लाग्छ र उनले चाहिँ जुन बोइल गरेर त्यसलाई चाहिँ एकदमै टेस्टी लाग्छ मलाई। र कहिलेकाहीँ म अफिसबाट पनि ल आज म माछा है भनेर भनेपछि अनि राम्रो बनाएको हुन्छ।
जस्तै म्याम यसै कुरामा कतिको खानेकुरामा सजिलो हुनुहुन्छ उहाँ?
सजिलो पनि सजिलो होइसिन्छ, अप्ठ्यारो पनि अप्ठ्यारो होइसिन्छ फेरि।
भन्नाले?
अब मन लाएर खाएको जस्तो चटक चुटुक्क पारेर खाइसिन्न खाना चाहिँ, अब त्यस्तो जे बनाएर दिए पनि खाना त खाइसिन्छ, तर एकदम खुवाइ हेर्दाखेरि चाहिँ मजाले भोक लागेर खाएको जस्तै नलाग्ने क्या, अलिक छानछुन के के यता उल्टाइ पल्टाइ पार्ने।
नमिठो लागेको हो कि भने जस्तो?
अनि पकाउने मान्छेलाई जसङ्ग हुन्छ क्या, किन मैले आज मिठो गरिनँ कि के भयो भन्ने जस्तो आफूलाई भित्र चाहिँ हुन्छ। अनि त्यस्तो हुँदाखेरि कतै कता डर पनि भइरहेको रहेछ क्या, के गल्ती भयो कि के होला, बानी लागेन बा के भयो भन्ने जस्तो लाग्ने। तर उहाँको बानी नै त्यस्तो हो, खास त्यस्तो केही लाग्दैन, सिम्पलै होइसिन्छ, त्यस्तो खानामा गाह्रो छैन।
है? फ्यामिली डेभलप हुने क्रममा हजुरसँग भइसकेपछि अत्यन्तै खुसीको क्षण कहिले सम्झिनुहुन्छ?
सँगै हुँदाको हामी खुसीको क्षण चाहिँ अब कहिले हो?
धेरै धेरै खुसीको क्षण त्यस्तो हुँदा चाहिँ चारैजना बसेर चाहिँ डाइनिङ टेबलमा बसेर खाना खाँदा मलाई चाहिँ खुसी लाग्छ, किनभने टाइमै मिल्दैन होइन। अब बिहानै पनि हिँडिहाल्नुपर्छ, बेलुका पनि फेरि राति नै हुन्छ, अनि नानीहरूको फेरि स्कुल जाने टाइम हुन्छ, उनीहरू स्कुल कुदिसकेका हुन्छन्। अनि धेरै पछि कहिलेकाहीँ कहिलेकाहीँ मात्रै चारजना सँगै हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ खुसी लाग्छ, आहा आज त कस्तो रमाइलो भने जस्तो।
दुईजना केटाकेटी अनि हजुरहरू।
हजुर अँ।
जस्तै हजुरले अघि नै ब्याकग्राउन्ड पनि भन्नुभएको थियो नि, उहाँसँग जोडी बाँधेपछि उहाँको पेसै एकदम व्यस्त, कति बेला कहाँ कुद्नुपर्ने अवस्था नआउने होइन, अब कति समय त सँग बस्नु पनि पाइएन होला कामका हिसाबले, रात दिनका हिसाबमा कहिले दिक्क लाग्ने अवस्था आएन पहिला पहिला
हजुर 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 हो। त्यस्तो त पहिला पहिला हुन्थ्यो नानीहरू साना हुँदाखेरि, कहिलेकाहीँ बच्चा बच्ची बिमारी पनि पर्दाखेरि।
कस्तो लाग्थ्यो?
तर फेरि यस्तो पनि हो, हामी अब फ्यामिली सबै हुनुहुन्छ, बुवा मुवाहरू सबैजना, अब माइतीतिर पनि घरतिर पनि त्यस्तो केही छैन, एक्लोपन चाहिँ फिल नहुने। तर पहिले चाहिँ जब त्यतिखेर माओवादी द्वन्द्वको बेलामा रुकुम जानुभएको थियो 6 महिना, त्यो बेलामा चाहिँ एकदम अत्यासै, अब उताको पनि कुरा के हुन्छ थाहा नहुने, अब यताको पनि हाम्रो त के हुन्थ्यो र, हाम्रो त खास हामी घरमा राम्रैसँगले बसेका थियौँ। अनि त्यतिखेरको चाहिँ याद आउँछ, धेरै गाह्रो थियो त्यो बेलामा चाहिँ, जुन बेलामा मोबाइल फोनहरू भनौँ न ल्यान्डलाइनहरू केही नै थिएन त्यो बेलामा त।
थिएन
अनि त्यतिखेर चाहिँ 6 महिना कट्न चाहिँ बहुत टेन्सनै टेन्सन थियो, कसरी बित्छ 6 महिना भन्ने भइराखेको थियो।
है?
तर 6 महिना बित्यो, अब भगवान्को दया एकदम राम्रोसँगले बिताइयो 6 महिना।
जस्तै हजुर यो सफलता सबैले मान्नुभएको हिसाबमा आफ्नो जीवन सङ्गिनीको सपोर्टलाई कसरी लिनुहुन्छ?
कस्तो आँसु आयो।
मैले त एकदम पोजिटिभ छ, किनभने मैले अब मलाई फुर्सदै हुँदैन होइन, घर परिवार व्यवहार यताउति मलाई वास्तवमा केही पनि थाहा हुँदैन।
किनभने यो अब आफ्नो ड्युटीकै जिम्मेवारीकै कुराहरूमा प्राय ऊ हुन्छ र त्यो मलाई अब घरमा त्यो केही पनि थाहा हुँदैन, अब कुन कुराहरू भन्नु, त्यो सबै पाटो चाहिँ उसले चाहिँ पुरै जिम्मेवारी लिइराखेको छ। त्यो भएकोले म चाहिँ मेरो काममा चाहिँ म फ्री छु, मेरो जिम्मेवारीमा म एकदमै फ्री छु र त्यो चाहिँ मैले ठुलो सपोर्टको रूपमा लिएको छु।
यो सफलतालाई
हेरेँ यो सफलतालाई चाहिँ उनको चाहिँ जे होस् मैले जुन रूपमा चाहिँ मैले आफ्नो प्रयास त गर्नुपर्छ सफलता हुन, तर 60 एबभ पर्सेन्ट चाहिँ उनको एउटा सपोर्ट चाहिँ छ मैले अगाडि बढ्नको लागि चाहिँ। त्यो सपोर्ट चाहिँ मलाई फुल्ली छ, कहिले बिर्सिँदैन म।
कहिले बिर्सिनुहुन्न यो कुरा। गीत सम्झिनुभयो?
फेरि अब पार्नु गाजलुती ठुला ठुला आँखा, गाजलुती ठुला ठुला आँखा, तिर बनी बसेछ केमा
अलिक बढी नभए हजुरले दिले
दिलैमा।
दिलैमा भयो।
है, जस रोमान्टिक हुनुहुँदो रहेछ जोडीहरू।
ठिक छ, अब राम्रो छ। अब हामीले चाहिँ आफ्नो काम पनि गर्दै होइन, रमाइलोमा रमाइलो गर्दै हामी अगाडि बढ्दैछौँ।
जस्तै यस्तो व्यस्तताको बावजुद विभिन्न कुरा आए अहिलेसम्म, हजुरले भनिदिनुहोस् न, सबै राम्रो हुँदाहुँदै पनि आफ्नो परिवारलाई पनि अझ राम्रो भइदियो हुन्थ्यो र उहाँले गरेको राष्ट्र सेवा पनि अझ राम्रो भयो हुन्थ्यो भन्ने हिसाबमा व्यवहारिक हिसाबका कुरा गर्दा उहाँका तिनवटा कुरा सुधार्दा के के सुधार्न सकिएला हजुर जीवनसाथी भएको हैसियतले?
हजुर। ओहो, बडो गाह्रो पो क्वेसन गर्नुभयो त हजुरले त। तिनवटा भन्नाले उहाँको एकदम प्राइभेटै कुरा कि
एनिवे, उहाँको व्यवहारिक हिसाबमा, आफ्नो फ्यामिलीका हिसाबमा अथवा काम गर्ने हिसाबमा, समयका हिसाबमा यी तिनवटा कुरा चाहिँ अलिकति सुधारिदिए अझ सजिलो र राम्रो हुन्थ्यो भन्ने टाइपको के के होला?
व्यवहारिक हिसाबमा? हजुर हजुर। त्यो कुराहरू चाहिँ एउटा त उहाँ चाहिँ अत्याधिक फोनमा बिजी, फोनहरू आउँछन्। अब हुन त फोन आएपछि त्यो रेस्पोन्स पनि गर्नु परिहाल्यो, धेरै पुरानो पुरानो साथीहरूबाट पनि फोनहरू आइरहेको हुन्छ। तर 2 मिनट जति बोल्दा हुन्छ अनि 5 मिनटको टाइम चाहिँ किन लस गर्नु, अनि खाना खाँदाको टाइममा किन फोन उठाउनु, अनि हाम्रो कहिलेकाहीँ यस्तो जरुरी कुरा सुनाउँ सुनाउँ भइराखेको कुरामा पनि हामीले चाहिँ टाइम पाउँदैनौँ, त्यतिखेर चाहिँ दिक्क लाग्छ। अनि यस्तो यस्तो कुराहरू चाहिँ बुझ्यो हुन्थ्यो। छोराछोरीले नि कहिलेकाहीँ बाबा के भन्न खोज्छन् त्यो बेलामा चाहिँ बाबाको फेरि कहिलेकाहीँ कन्ट्याक्ट पनि नहुन सक्छ क्या। अनि अरू त खासै त्यस्तो छैन।
होइन, अर्को दुईवटा हो बाँकी नै छ।
ए, अरू दुईवटा बाँकी नै छ ला। अरू दुईवटामा त अब उहाँको चाहिँ ए डराउँदिनँ, किन डराउनु र।
एकदम मजाले भन्नुहोस्, नडराइकन।
उहाँको चाहिँ अब भन्नै अप्ठ्यारो छ क्या।
होइन होइन,
एउटा चाहिँ अब कति भनेर पनि नलाग्ने क्या एउटा।
के होइन होइन, त्यो
अब यसो
होइन।
अरू दुईवटा त खोइ खासै पुग्ला जस्तो छैन, फोनको मात्रै कुरा आयो। अरू छैन त्यस्तो।
जस्तै टाइम म्यानेजका कुरा अब
टाइम म्यानेजको कुरा उहाँ आफैलाई टाइम पुगिराखेको हुँदैन। अनि अब त्यही हो, अब सबै कुराहरू चाहिँ टाइमली एउटा सेड्युलमा चल्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। कहिलेकाहीँ आफ्नै काम भ्याउनु भएको हुन्न उहाँले, कता मिटिङ भनेको हुन्छ, कता के जाने भनेको हुन्छ, अनि टाइम त ठ्याकठ्याकै मिलाएर गर्दा हुन्थ्यो नि, आफ्नै काम पनि किन नभ्याउने होला भन्ने जस्तो आफूलाई चाहिँ लाग्छ। अब हुन त धेरै ठुलो जिम्मेवारी छ उहाँसँग होइन, अनि त्यसमा अब हामीले केही बोल्न पनि मिल्दैन। अनि हामी त आफ्नो त्यही हो, दुईवटा त भयो होला, अरू सबै ठिक छ।
अरू सबै ठिक छ।
अब फोन त एकदम अब घरमा आउँदा नि अफिसै चलाइरहनु पर्ने हुन्छ, फोन हुन्छ। ठिकै हो उहाँले भनेको। अब अँ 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 अँ
त्यसले केही न केही समस्या घरमा चाहिँ
घरमा चाहिँ त्यही त, खाना खाइरहेको बेलामा पनि अब आइहाल्छ, टक्क खाना पाएको हुन्छ, तातै खाना पाएको हुन्थ्यो, ल खाना खान्छु भनेर एकछिन त्यसलाई साइड राखेर बोल्दा त हुन्न, खाएर अनि कुरा गर्दा कस्तो रमाइलो हुन्थ्यो, एकदमै त्यस्तो लाग्छ।
हुन्थ्यो, बोल्दै हुन्थ्यो भन्ने कुरा हजुरको। अबदेखि अलिक सुध्रिन्छ कि?
अँ सुध्रिन्छ।
अनि आफ्नै पनि म्यानेज गर्न नभ्याइराखेको बेलामा नि अब काम यता पनि काम उता पनि काम सुन्दाखेरि अब धेरै फोनहरू आइरहेको छ, अनि कसरी म्यानेज गर्ने होला।
हो,
अब आफूलाई
ती कुरालाई कहिलेकाहीँ झनक्क रिसाउने गर्ने कुराहरू
झनक्क त अलिअलि झनक्क गरिसिन्छ, तर त्यो लामो समय होइन, त्यो बानी नै त्यस्तो भयो, छोटो रिसाउने अनि अब आफू चुप लाग्यो त्यो बेलामा, उहाँलाई त्यस्तो भयो भने आफू त चुप लागिरह, त्यो ठिक भइहाल्छ एकैछिनमा त्यस्तो।
छोटो मिठो। ठिक छ, हजुरलाई पनि मैले यही प्रश्न गरेँ भने तपाईँलाई खाना खाने कुरामा, समयमा अथवा विभिन्न फोनमा डिस्टर्बका कुरामा उहाँका सुधार्नुपर्ने दुई तिनवटा के होला, जबकि वास्तविकता लागु होस् न?
त्यस्तो छैन, छैन होइन होइन, म आफै नै अब काममै ल्याङफ्याङ भएर एकदम बिजी भइराखेको बेला अब उनले चाहिँ अब सपोर्टकै इन्भाइरोमेन्ट दिइराखेको हुन्छ र बिचबिचमा सुझाव पनि होइन, अब अलिकति म्यानेज गर्ने कसरी हुन्छ, भ्याइँदैन भने नभ्याउने भन्ने, अब कतिपय अफिसियल जिम्मेवारीहरू एकपछि अर्को भइरहेको छ होइन, अनि त्यो बेलामा चाहिँ सल्लाह सुझावका कुराहरू पनि हुन्छ।
नडराइ भन्नु न उहाँदेखि।
त्यस्तो केही अरू केही छैन, केही छैन छैन।
अरू केही छैन, म्याडमदेखि डराएर लुकाउनु भएको त होइन।
होइन, अँ अँ अँ
आज खुलाउँ भनौँ है यो भ्यालेन्टाइन डेमा, भोलिदेखि राम्रो पनि हुनसक्छ।
त्यस्तो छैन।
छैन, समस्या केही छैन।
छैन छैन।
यो हिसाबमा हजुरले भन्नु न, तपाईँको नजरमा कस्तो किसिमको जीवनसाथी वास्तवमा भन्दाखेरि उहाँ?
हजुर, मेरो नजरमा त अब कस्तो भन्ने त्यो त अब एकदम मेहनती हुनुहुन्छ। अनि सानो सानो कुराहरूलाई पनि जनताहरूको खासमा अहिले अब सरकारी सेवामा त्यसमाथि पनि ड्युटी अब प्रहरीको जागिर होइन, त्यतिखेर अब सानो सानो कुराले पनि मान्छेलाई कति अप्ठ्यारो भइराखेको हुन्छ। त्यस्तो कुरा चाहिँ केलाई कुलाई हेरिदिने, सबैको कुरा सुनिदिने, त्यो उहाँको बानीहरू सबै मनपर्छ मलाई, राम्रो छ। नभए त अलिक हुन्छ नि मान्छेलाई अब यस्तो यस्तो भन्ने हुँदैन, सबैले सम्झिनुहुन्छ। अनि केही समस्या भयो कि फोन आइहाल्छ, अनि सोध्छन् के गर्ने कसो गर्ने भनेर। त्यसमा चाहिँ अब केलाई कुलाई जवाफ पाउने भइसकेपछि अब उहाँको काम देखेर मलाई पनि आनन्द लाग्छ, ढुक्क लाग्छ।
हजुरको नजरमा चाहिँ उहाँ कस्तो किसिमको जीवनसाथी?
अब मैले भने नै अलि अघि नै होइन, घर व्यवहार सबै कुराहरूको चाहिँ जिम्मेवारी हुँदाखेरि एकदम जस्तै एउटा सबभन्दा राम्रो बानी कस्तो भने कतिपयको चाहिँ अरू अरूको कुराहरू गर्ने हुन्छ नि, त्यो फिटिकै छैन होइन, र चाहिँदो मात्रै कुरा गर्ने, चाहिँदो जुन जे आवश्यक छ त्यो मात्रै कुराहरू चाहिँ शालीन किसिमले भन्ने।
मतलब यसो किनिदिनु उसो किनिदिनु डिमान्ड खासै आउँदैन।
त्यस्तो केही छैन। बरु मलाई नै म आफैले पनि म किन्ने ओर्ने म त्यति उ गर्दिनँ, ल यो आवश्यक छ यो किन्नु भन्ने कुरा उनबाट हुन्छ मेरो लागि होइन, र उनको लागि पनि आफैले भनौँ यसरी यो चाहिन्छ ऊ चाहिन्छ भन्ने त्यस्तो छैन। र एउटा के छ भने जुन अरू अरूको कुरा गर्ने या धेरै कुरा गर्ने त्यस्तो खालको चाहिँ मैले पाउँदिनँ, एकदम सोबर र चाहिने मात्रै, र जुन कुरा चाहिँ जे मात्रै भन्दा हुन्छ त्यो मात्रै होइन, अरू अरू मान्छेसँग कुरा गराइमा पनि त्यो कुराहरू छ।
जस असल र सफल।
एकदम ठिक्क चाहिँदो मात्रै चाहिँ कुराहरू गर्ने, अब केटाकेटीहरूसँग र बाहिरको मान्छेहरूसँग पनि नचाहिने कुरा केही पनि नगर्ने, ठिक्क कामका कुरा र एउटा कर्सीका कुराहरू त्यो मात्रै।
ठिक छ। अब अन्तिममा दर्शकहरू आजको प्रेम दिवस हजुरको यो उदाहरणीय जोडीबाट सिक्ने हिसाबमा विभिन्न फ्यामिलीमा समस्या पनि आएका छन्, नेपालमा पनि घटना छन्, हजुर त प्रशासनको व्यक्ति पनि कस्तो कस्तो हिसाबबाट चाहिँ यस्तो सफल हुँदो रहेछ, फ्यामिली टिकिरहँदो रहेछ भन्ने कुरामा अन्तिममा केही टिप्स?
होइन, त्यस्तो टिप्स त अब हामीबाट खासै के हुने हो र, तर अब एउटा जेनरल के हो भने अब यो प्रेम दिवस भन्ने नै यसलाई के रूपमा बुझ्नु पर्यो भने अब श्रीमान श्रीमतीको प्रेम मात्रै नभएर सबै भनौँ न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, जति पनि आफ्नो रिलेसन भएको मान्छेहरूसँग यो सद्भाव चाहिँ सबैले राख्नुपर्छ र सधैँ राख्नुपर्छ, एक दिन मात्रै होइन होइन। त्यो भयो भने हाम्रो सबैको जीवन चाहिँ के भने अझ राम्रो हुन्छ होइन। प्रेम भाव सबैसँग भइदियो भने त्यो सकारात्मक कुरा हो र त्यसले सबैलाई ऊर्जा दिन्छ र त्यो खालको भावना चाहिँ अब श्रीमान श्रीमतीको त भइ नै हाल्छ। अब म त अझ के भन्छु भने यो प्रेम दिवस भएर श्रीमान श्रीमतीको प्रेमलाई फेरि पुनर्व्याख्या गर्नु जरुरी छैन र यसले चाहिँ बरु के भने अरू सबै मान्छेहरूसँग चाहिँ प्रेम भाव बढोस् होइन, र आजको दिनको चाहिँ यो यसको मेसेज चाहिँ त्यसरी चाहिँ जाओस् भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यसरी सबैतिर चाहिँ राम्रो मेसेज गयो, सबै चाहिँ एकदम आनन्दसँग सबैसँग प्रेम भाव भयो भने अब हामी पुलिसकै ड्युटी पनि अलिक हल्का हुन्छ, किनभने झैझगडा हुँदैन होइन, त्यसले चाहिँ अब त्यो राम्रो गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
म्याम अन्तिममा केही छ भन्नुपर्ने दर्शकहरूलाई?
मेरो पनि खास केही छैन। अब आज प्रेम दिवसको दिन हामीलाई यहाँ बोलाउनु भयो, एकदम thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी गफ गर्न पाइयो, एकदम खुसी छु। गुलाब पनि हातमा बोकिराखेको छु। अनि यस्तै प्रेममय चाहिँ हरेकको घरमा खुसी होस्। अब एक दिन मात्रै प्रेम दिवस मनाएर हुँदैन, हरेक कुरामा समझदारी भयो भने हरेक कुराहरू चाहिँ गर्न आफूले मन लागेको कुरोहरू गर्न सक्यो भने, आफ्नो रुचि क्षमता अनुसार कुराहरूलाई सदुपयोग गरियो भने अनि हरेक मान्छेको दिन हरेक दिन चाहिँ प्रेममय हुन्छ, हुनु पनि पर्छ। यही शुभकामना भन्न चाहन्छु।
सर के छ त अब अरू बाँकी?
ल, यहाँहरूलाई धन्यवाद। अरू खास केही छैन, अघि नै मैले भनिसकेँ। यो आजको दिन भनेपछि प्रेम दिवस भनेर एक दिन होइन, प्रेम दिवस यो वर्षैभरि चाहिँ सबैमा त्यो किसिमको यो भावना चाहिँ छाओस् भन्ने नै हो।
हस्, हजुरलाई पनि शुभकामना।
सबैलाई राम्रो होस्।
Thank you very much.
हस् हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।